हेलो एन्ड दर्शन नमस्ते, welcome to back Chetan Khatri new reaction video। तपाईहरु सबैजनालाई चेतन खत्रीको नयाँ रियाक्सन भिडियोमा स्वागत छ। तपाईहरु सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त मस्त हुनुहुन्छ होला। र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि हजुरले चाहिँ फर्स्ट टाइम चेतन खत्रीको युट्युब च्यानलमा भिडियो या रियाक्सन भ्लग्स के हेर्दै हुनुहुन्छ, जहाँ हेर्दैबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, चेतन खत्रीले चाहिँ साथ सपोर्ट गर्नको लागि चाहिँ चेतन खत्रीको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र मैले त्यही ब्लाइन्ड डेटमा मात्र नभएर अन्य अन्य भिडियोहरूमा पनि रियाक्सन गर्न गइरहेको छु, राम्रो मलाई मनपर्ने चिजहरूमा। र मलाई मनपर्ने सबै चिजहरू तपाईँले मनपर्छ भन्ने पनि छैन, तपाईँहरूले सब मनपर्ने चिज मलाई मनै पर्छ भन्ने पनि छैन। यो सबैको आफ्नो इच्छा हो, सबैको आफ्नो चाहना हो होइन। र आज चाहिँ मैले एउटा एकदमै राम्रो गीतमा चाहिँ मैले चाहिँ रियाक्सन गर्न गइरहेको छु। कल्पना बैतडीकी एउटा कल्पना बिश्त भन्ने सानी बहिनीले चाहिँ तपाईँहरूले टिकटकतिर चाहिँ होइन, फेसबुक रिल्सतिर देख्नु नै भयो होला। उहाँहरूको सर्ट सर्ट भिडियोहरू, सर्ट सर्ट गीतहरू चाहिँ उहाँको चाहिँ स्वर हजुरले सुन्नु नै भएको होला होइन। केही समय अगाडि, एक वर्ष अगाडि होला सायद उहाँ कुनै सोमा पनि आउनुभएको थियो होइन। त्यो सोबाट पनि उहाँ त्यो केही स्टेपसम्म गएर चाहिँ उहाँ चाहिँ बाहिरिनु भएको थियो। र अहिले फेरि पनि उहाँ भोजराज थापा कलाकार, भोजराज थापा युट्युबर अथवा चाहिँ पत्रकार होइन, उहाँ र अर्जुन साप्कोता बागलुङकै हुनुहुन्छ कलाकार, सिङ्गर। अनि उहाँले चाहिँ उहाँ दुईजना मिलेर चाहिँ कलाकार अनि पत्रकार मिलेर चाहिँ उहाँहरूले उहाँको गाउँमै गएर उहाँको आफन्तहरू, परिवारको होइन के कस्तो छ त ब्याकग्राउन्ड अवस्थाहरू चाहिँ के कस्तो छ सबै कुरा बुझेर होइन उहाँहरूले चाहिँ काठमाडौँमा लिएर चाहिँ उहाँहरूले चाहिँ गीत रेकर्ड गराइसक्नु भएको छ है गाइस। अनि दोहोरी गीत गराइमा चाहिँ उहाँहरूले चाहिँ रेकर्ड गराउनु भएको छ। र त्यसमा चाहिँ अर्जुन साप्कोता, अनि मलाई एक अर्जुन साप्कोताको गीत पनि एकदमै मनपर्छ र कमला बिश्त दुईजनाको दोहोरी गीत छ र भिडियो पनि आइसकेको छ। त्यो भिडियोमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। म फर्स्ट टाइम हेर्दैछु, मैले हेरेको पनि छैन, कस्तो छ के कस्तो छ मलाई थाहा छैन गाइस। तपाईँ हामी सबै मिलेर चाहिँ ल हेर्नुपर्छ है त कस्तो छ गाइस। ल गाइस स्टार्ट है त। ल अब चाहिँ मजा ल्याउनुपर्छ है त।
हे कपाल पनि दुई चुल्ठी बानेकी, दुई चुल्ठी बानेकी, गीत गाउनलाई कति हो जाने कि मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे बैतडीको गाउँघरमा गाया गाउँघरमा गाया, तम्रै माया पाएर आया हुँ मौरी रसैमा, मौरी रसैमा, यतिको
सुन्ने गीत गाएकी छौ, सरस्वतीको आशीर्वाद पाएकी छौ। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे रेडियोमा धेरै गीत सुनियो, धेरै गीत सुनियो, हजुर जस्तै म कहिले हुने हो मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको
नेटले काम गरिन कि के हो?
नेटै गयो अरे।
नेट गयो?
नेट बिस्तारमा।
खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे कुर्ता सुरुवाल त्यही माथि सल्लाउँछौ, त्यही माथि सल्लाउँछौ, एक दिन तिमीले दुनियाँ हल्लाउँछौ। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे ढुङ्गा छोए हजुरले सुन्नुहुन्छ, हजुरले सुन्नुहुन्छ, फिल्म खेल्ने हिरो झैँ हुनुहुन्छ मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे केमा खोटा देखिन्न यतिनी, देखिन्न यतिनी, पुतलीको भन्छौ त मितिनी। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेश कि कहाँबाट मगाएको मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे जापान गएको 2010मा हो, 2010मा हो, त्यति बेलै किनेको चस्मा हो। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे जेलाए नि सुहाउने ज्यान भएको, सुहाउने ज्यान भएको, यसै हो र हजुरको फ्यान भएको मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे दुनियाँलाई तिम्रो नै चासो छ, तिम्रो नै चासो छ, हुन पनि करोडकै हाँसो छ। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे फोटोमा लाइक गर्ने त अति छन्, गर्ने त अति छन्, भाउजू बन्न चाहने कति छन् मौरी रसैमा, मौरी रसैमा, यतिको
आँखाले जहाँ हेर्छ तिम्रो दाइले जो पाए त्यही कहाँ हेर्छ। मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे ठुलो रूपको छारी पायो, छारी पायो, दाइ पाएपछि बहिनीलाई के चाहियो? मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हजुरहरूलाई चाहिँ बैतडीकी कमला बहिनीको गीत चाहिँ कस्तो लाग्यो त? स्वर कस्तो लाग्यो त? एकदम माइन्ड ब्लोइङ, एकदम सुपर लाग्यो मलाई चाहिँ है, एकदमै राम्रो। अनि बहिनीलाई एकदम क्युट पनि देखिराखेको छ, अनि स्वर पनि त्यति तिखो स्वर होइन, एकदमै राम्रो तिखो स्वर छ होइन उहाँको। उहाँलाई चाहिँ म उज्जवल भविष्यको लागि चाहिँ शुभकामना दिन चाहन्छु मेरो बहिनीलाई। अनि अर्जुन साप्कोटा त त्यत्तिकै फ्यान हुनुहुन्छ उहाँ, उहाँको एकदमै गीतहरू पनि एकदमै मन छुने खालको चाहिँ मार्मिक हुन्छन् उहाँहरूको गीतहरू पनि प्रायः जसो एकदमै उहाँको म एकदमै फ्यान हो। एकदमै राम्रो छ गीत, सबैजनाले साथ सपोर्ट गरिदिनु होला होइन, उहाँलाई बहिनीलाई सबैले माया गरिदिनु होला। उहाँको भिडियो धेरैभन्दा धेरैजना चाहिँ हेरिदिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र ममा भएको केही कमी कमजोरीहरूलाई पनि सच्याउनको लागि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेरो केही कमी कमजोरी छ भने चाहिँ कसरी जाने, कस्तो तरिकाले जाने भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र छिटै तपाईँहरूमाझ अर्को रियाक्सन भिडियोमा छिटै आउने बाचा गर्दै तपाईँहरूबाट भने अहिले बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।